सो वित्त नीतिले आर्थिक स्थायित्वमा निर्वाह गर्ने भूमिका भन्ने कुरा पढ्दैछौँ। अब वित्त नीतिलाई लेखिराख्नै पर्छ भन्ने छैन ब्याकग्राउन्डमा है, तर आर्थिक स्थायित्व के हो भन्ने कुरा थोरै लेख्नु पर्यो। यहाँ वित्त नीतिले सरकारी खर्च भन्ने कुरा मेन्सन गरिसकेको भएर you don't need to define what is fiscal policy here. So अर्थतन्त्रमा आर्थिक गतिविधिहरूमा एउटा व्यवस्थित प्याटर्न हुनु भनेको स्थायित्व हो। खासमा आर्थिक स्थायित्व भनेको सबै विरोध आर्थिक गतिविधिहरू, उपभोग हैन, लगानी, बचत, मुद्रास्फीति सबै छन्, जति पनि आर्थिक गतिविधिहरू छन् सबै आर्थिक गतिविधिहरू चाहिँ एउटा व्यवस्थित तरिकाले अगाडि बढिराखेको छ, एउटा स्टेबल प्याटर्नमा अगाडि बढिराखेको छ, अथवा अत्यधिक विस्तार पनि छैन, सङ्कुचन पनि छैन। जस्तो यस्तो यस्तो तरिकाले यसरी पनि गएको छैन, यस्तो पनि भएको छैन, यो प्याटर्नमा गइराखेको छ भने यसलाई चाहिँ स्टेबिलिटी भनेर भन्छौँ। हेर्नु त, यो चाहिँ अत्यधिक एक्सपान्सन भयो, यो चाहिँ कन्ट्राक्सन भयो हो। यो दुइटै नहुन दिनलाई के भन्छ हामीले? स्टेबिलिटी। यो पनि हुनु भएन, यो पनि हुनु भएन। एउटा स्टेबल वेबाट, एउटा कन्सट्यान्ट ग्रोथ रेटमा, एउटा स्टेबल ग्रोथ रेटमा चाहिँ अगाडि बढ्नु पऱ्यो। स्टेबिलिटी भने एकै ठाउँमा बसिराख्नु पनि होइन है, सामान्य विस्तार हुन्छ, कहिलेकाहीँ सामान्य सङ्कुचन हुनसक्छ। त्यसैले सङ्कुचन अत्याधिक पनि हुन दिनु भएन, अत्याधिक विस्तार पनि हुन दिनु भएन, एउटा चाहिँ स्टेबल प्याटर्नमा गइराख्नुलाई हामीले स्थायित्व भन्छ यसरी है। सो अर्थतन्त्रमा आर्थिक गतिविधिहरूको अत्याधिक विस्तार र सङ्कुचन नभएको अवस्थालाई आर्थिक स्थायित्व भनिन्छ। त्यसकारण यसका लागि त्यो आर्थिक स्थायित्व कायम गर्नका लागि अथवा आर्थिक गतिविधिहरूलाई अत्यधिक सङ्कुचन र विस्तार हुन नदिनका लागि आर्थिक क्रियाकलापहरूमा आउने उतार चढावहरूलाई व्यवस्थापन गर्नुपर्दछ। वित्त नीतिले सो व्यवस्थापनका निम्ति के गर्छ त भन्दा सरकारको खर्च, कर र ऋण सम्बन्धी निर्णयहरूलाई परिवर्तन गर्छ, व्यवस्थापन गर्छ र त्यो व्यवस्थापनका माध्यमबाट निम्न उपायहरू अवलम्बन गरी अथवा निम्न कुराहरू अवलम्बन गरी आर्थिक स्थायित्वमा भूमिका निर्वाह गर्दछ भन्ने कुरा लेख्छौँ है त। So situation where there is prevention of or there is no excessive expansion and contraction of economic activity is known as economic stability. So it requires proper management of fluctuations in economic decisions and undertakings in the country during a specific time. And now fiscal policy through different changes and decisions related to government spending, taxation and public debt can ensure economic stability as below भनेर यति कुरा लेख्नु पर्यो। अब कसरी हो त स्टेबिलिटी भनेर टक्क टु the point लेखौँ है त। वित्त नीतिले के के गर्दो रहेछ त, फलस्वरूप अर्थतन्त्रमा आर्थिक गतिविधिहरूमा अधिक उतार चढाव नहोस् भन्ने कुरालाई हामीले देखाउनु पर्यो है त। ल अब त्यो लेखौँ, के के गर्दो रहेछ त यो वित्त नीतिले, फलस्वरूप आर्थिक गतिविधिहरू चाहिँ एउटा स्थिर दरमा बढिराखोस् भन्ने कुरा चाहिँ हो है। ल नम्बर सबभन्दा पहिला चाहिँ समग्र मागको अर्थतन्त्रको अवस्था र आवश्यकता बमोजिम व्यवस्थापन गर्ने गर्दछ है। It manages aggregate demand according to condition and need of the economy. ल यसले सबभन्दा पहिला गर्ने काम यो है त। अर्थतन्त्र डाउनतिर गइराखेको छ अथवा कन्ट्राक्सन फेजतिर छ भने समग्र माग बढाइदिनु पर्यो यो नीतिले हैन। अनि एक्सेसिभ विस्तारतिर गइराखेको रहेछ भने समग्र माग घटाउनु पर्यो। त्यसैले के गर्ने त भन्दा जस्तै यो तरिकाले गइराखेको छ एग्रिगेट डिमान्ड घटाउनु पर्यो, यो तरिकाले गइराखेको छ एग्रिगेट डिमान्ड बढाउनु पर्यो, ताकि यस्तो तरिकाले जाओस् भनेर हामीले चाहिँ यसरी एग्रिगेट डिमान्डलाई सबभन्दा पहिला यसले हेर्छ भन्नु पर्यो है। ल यसले अर्को दोस्रो के गर्छ भन्दा अर्थतन्त्रमा विभिन्न आर्थिक चक्रहरू है त, अर्थतन्त्रमा सिर्जना हुने र भएका विभिन्न चक्रहरूको सम्बोधनको निम्ति काउन्टर साइक्लिकल नीतिहरू प्रयोग गर्दछ। It uses counter-cyclical policies to address different cycles that are emerged in the economy. ल, कहिले विस्तारका चरणहरू होलान्, कहिले सङ्कुचनका चरणहरू होलान्, होइन? त्यस्ता विस्तार र सङ्कुचनसँग सम्बन्धित चरणहरूलाई व्यवस्थापन गर्न लागू गर्ने त्यसलाई काउन्टर साइक्लिकल भन्छ, है त। काउन्टर साइक्लिकल भनेको त्यो फ्लक्चुएसनलाई कन्ट्रोल गर्न युज गर्ने नीतिहरूलाई काउन्टर साइक्लिकल। जस्तै एक्सेसिभ एक्सपान्सन छ भने कन्ट्राक्सनरी पोलिसी ल्याउनु पर्यो, एक्सेसिभ कन्ट्राक्सन रहेछ भने विस्तारका नीति ल्याउनु पर्यो। हो, तिनीहरूलाई नै हामीले काउन्टर साइक्लिकल पोलिसिजहरू भनेर भन्छौँ है। अनि अर्को चाहिँ स्थायित्व सहितको दीर्घकालीन वृद्धि प्राप्त हुने गरी पूर्वाधार पहिचान र विकास गर्दछ। It identifies and develops infrastructure so as to promote sustained growth while keeping or focusing stability. जस्तै देशभित्रै उत्पादन हुने खालका पूर्वाधार ल्याउनु पर्यो। यो भन्न खोजेको चाहिँ स्थायित्व र वृद्धि कुन बेला हुन्छ त भन्दा पूर्वाधार त्यस्ता ल्याउनु पर्यो जसले स्रोत साधनहरू देशभित्रै भएकालाई युज गर्दछ अथवा देशभित्रै भएका स्रोत साधनहरूको लागि दिगोपन सुनिश्चित गर्छ। त्यस्ता खालका पूर्वाधारहरू पहिचान गर्नु पर्यो र त्यसमा लगानी गर्नु पर्यो। त्यसले गर्दा वृद्धि पनि ल्याउँछ, सँगसँगै स्थायित्व प्रबन्ध गर्न पनि मद्दत गर्छ। त्यस्ता खालका पूर्वाधारहरूले पहिचान गर्छ, त्यस्तामा लगानी गर्छ। त्यो पनि वित्त नीतिले स्थायित्वका लागि निर्वाह गर्ने भूमिका भन्न पाइन्छ है। अनि अर्को चाहिँ आम्दानी तथा स्रोत साधनको रिडिस्ट्रिब्युसन, पुनर्वितरण गरी अर्थतन्त्रमा असमानता तथा गरिबी कम गर्दछ। यो पनि स्थायित्व। It reduces poverty and inequality in the economy through redistribution of sources and opportunities पनि भन्न पाइयो है। यसले समग्र सबैतिर आर्थिक स्वतन्त्रता प्रवर्धन गर्छ, व्यवस्थापन गर्न सजिलो बनाउँछ र फलस्वरूप स्थायित्व हुन सक्छ भन्न पाइयो है। अनि अर्को बजार असक्षमता र गैर प्रतिस्पर्धात्मक अभ्यासहरू व्यवस्थापन र नियमन गर्दछ।
Manages and regulates market inefficiencies and imperfect market practices such as cartel, syndicate, etc. बजारमा हुने कार्टेल, सिन्डिकेट जस्ता गैर प्रतिस्पर्धात्मक र असक्षम है, जसले चाहिँ बजारलाई व्यवस्थित होइन अव्यवस्थित बनाउँछ। बजारमा एउटा पक्षको, एउटा पार्टीको, कुनै सङ्गठनहरूको, कुनै ग्रुपको चाहिँ बजारमा कन्ट्रोल बढाउने खालका गैर प्रतिस्पर्धात्मक अभ्यासहरूलाई चाहिँ व्यवस्थापन गर्छ, नियमन गर्छ, जसले गर्दा बजार व्यवस्थित तरिकाले चल्छ र स्थायित्व कायम गर्न मद्दत गर्दछ भन्नु पायो है। अर्को मौद्रिक नीतिसँग प्रभावकारी सहकार्य र समन्वय हुने वातावरण निर्माण गर्दछ। It builds and ensures environment for proper coordination and cooperation of for proper coordination cooperation with monetary policy है। अर्को चाहिँ अब सार्वजनिक ऋणलाई व्यवस्थापन गर्नु पर्यो। सार्वजनिक ऋणको प्रभावकारी र दिगोपन सुनिश्चित हुने गरी परिचालन र उपयोग गर्दछ। It mobilizes and uses public debt by keeping or ensuring its effectiveness, by keeping or ensuring and increasing effectiveness and sustainability of debt resources. सार्वजनिक ऋण जुन लिएको छ त्यसको चाहिँ प्रभावकारिता पनि बढाउँदै लगेको हुन्छ र त्यसको दिगोपन पनि सुनिश्चित गरेको हुन्छ। हो, त्यो माध्यमबाट पनि यो नीतिले स्थायित्व कायम गर्दछ भन्नु पर्यो है। अनि त्यस पछाडि उत्पादन पूर्वाधार, उत्पादन प्रणाली र समग्र सप्लाई चेनमा सुधार गरी आपूर्ति पक्षबाट पैदा हुने इन्फ्लेसनलाई व्यवस्थापन गर्दछ।
Manages inflation coming from supply side inflation अथवा supply side inflation. It manages totally त म्यानेज गर्नु सक्दैन, तैपनि measure supply side inflation through investment in production oriented infrastructure, production system and improvement of supply chain in the market. यसलाई भन्नु पर्यो हैन। अनि त्यस पछाडि निर्यात व्यापार विविधीकरण, पर्यटन उद्योग प्रवर्धन तथा लगानी वातावरण सुधार गरी भुक्तानी सन्तुलन व्यवस्थापन है, management of BOP through improvement in tourism sector, tourism industry, investment environment and diversification of export trade. Investment environment म यो लास्टको पढिदिन्छु ल, and diversification of export trade ल। हेर्नु त, यो निर्यात व्यापार विविधीकरण, पर्यटन उद्योग प्रवर्धन तथा लगानी वातावरण सुधार गरी भुक्तानी सन्तुलन व्यवस्थापन, management of balance of payment through improvement in tourism industry, investment environment and diversification of export trade. यो कुरा चाहिँ हाम्रो स्थायित्व प्रवर्धन गर्ने माध्यमको रूपमा रहने गर्दछ भन्नु पर्यो है। अर्को यसले चाहिँ सरकारको वित्त व्यवस्थापन तथा फिस्कल ब्यालेन्स कायम गरी फिस्कल डेफिसिट र सोद्वारा सिर्जना हुने दबाब न्यूनीकरण है। Manages fiscal deficit है, manages fiscal deficit and ensures Balance of the government to reduce pressure related associated with increasing deficit. हैन, बढ्दो घाटा छ भने त्यसले चाहिँ विभिन्न प्रकारका प्रेसरहरू, स्ट्रेसहरू ल्याउँछ इकोनोमीमा। त्यो स्ट्रेसहरूलाई कन्ट्रोल गर्नलाई यसले के गर्छ? फिस्कल ब्यालेन्स मेन्टेन गर्छ, फिस्कल डेफिसिटलाई घटाउन सहयोग गर्छ भन्नु पर्यो है। अनि अर्को एउटा दीर्घकालीन वृद्धि र स्थायित्व उन्मुख लगानी र क्षेत्रहरूको विकास, investment and development of sectors aiming long-term growth, stability। ल, यस प्रकार वित्त नीतिले, अब यस प्रकार वित्त नीतिले आर्थिक गतिविधि र समग्र अर्थतन्त्रको, आर्थिक गतिविधि र समग्र अर्थतन्त्रको व्यवस्थित सञ्चालन सुनिश्चित गरी अर्थतन्त्रमा स्थायित्व कायम गर्न भूमिका निर्वाह गर्दछ लेखे हुन्छ ल है। In such a way, fiscal policy plays a role in economic stability through, in such a way, fiscal policy plays a role in ensuring stability in the economy by managing and operating overall economy in the desired and needed manner. ल, भन्नु भयो यति सर्टकट लेख्न खोजेको है त। यसलाई यति कुरा लेख्न हुन्छ, अरू पनि जोड्न पाइन्छ। आर्थिक सामाजिक पूर्वाधार निर्माण गरी अर्थतन्त्रमा उद्यमशीलता प्रवर्धन गर्दछ है, आर्थिक विविधीकरणमा सहयोग गर्दछ, निजी क्षेत्रसँग सहकार्य प्रवर्धन गर्दछ लगायतका कुराहरू पनि लेख्न पाइन्छ यसरी है। ल, यस प्रकार चाहिँ अब वित्त नीतिले समग्र आर्थिक गतिविधिलाई व्यवस्थित गर्दछ, आवश्यक स्तरमा कायम गर्दछ है, अर्थतन्त्रका लागि वाञ्छित सीमामा कायम गर्दछ, अर्थतन्त्रमा आवश्यक हुने गरी मार्गदर्शन गर्दछ र फलस्वरूप आर्थिक स्थायित्व कायम हुन्छ भनेर लेख्नु पर्यो ल। ओके।